सबैजना हामी त मर्निङ वाक गएर आइसक्यो है। अहिले चाहिँ हामी घर आइसक्यौँ, हामी चाहिँ फर्किँदैछौँ। पछाडि खतरा अगाडि पछाडि हुँदै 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 चाहिँ घर आइपुग्ने बेलामा त उज्यालै भइसक्छ। घरबाट चाहिँ हामी अँध्यारो अँध्यारोमा छौँ। यस्तो उकालो बाटो देख्यो कि म थकित भइहाल्छु। चाहिँ हाम्रो घरबाट हिमाल देखिन्छ। यस्तो खालको ठाउँमा बसिन्छ त हामी त। यतापट्टि चाहिँ हल्का बादल लागेको भएर खासै राम्रो देखिएको छैन, तर यहाँ हेर्नु कस्तो दामी दामी भ्यूहरू देखिन्छ। उठ्ने बित्तिकै नि मनलाई ठन्डक मिल्छ, ठन्डक। हामी चाहिँ यस्तो ठाउँमा बस्छौँ होइन, त्यही भएर हामी बलियो छौँ भन्नु पनि नमिल्ने। मेरो चाहिँ यस्तो ज्यादा वेट पनि गेन भइरहेको क्या आजकल। अनि त्यसपछि म चाहिँ उताबाट कस्तो 5 तारिकमा मैले वेट नापेको होला, त्योभन्दा अहिले हिजो अस्ति नाप्दाखेरि त 3 केजी बढिसकेछ क्या। 3 होइन, 3 केजी बढाएर रहेछ। यस्तो स्पिडमा बढिरह्यो। अब खानेकुराहरू पनि अलिक कन्ट्रोल गर्नुपर्ने, एकदम ज्यादा त्यो वेट गेन भयो भने पनि it's not good for health नि त। अनि बेबीको लागि राम्रो हुँदैन, मेरो लागि राम्रो हुँदैन। सो अघि बिहान हामी चाहिँ मर्निङ वाक गएर आएपछि चाहिँ मलाई अचानक पेट दुखेको थियो कि, I don't know why, तर मैले चिसो पानी खाने बित्तिकै त्यस्तो भएको थियो। अनि म बिहान फ्रुट्सहरू खान्छु नि त, एप्पलहरू यताउता, अनि त्यसपछि पोमोग्रानेटहरू खाएको थियो। अनि त्यसपछि त्यो पनि चिसो भयो, अनि प्लस पानी पनि चिसो भएर सायद गाह्रो भयो होला। यस्तो गाह्रो भएको होइन, म चाहिँ एकछिन रेस्ट गरेँ। अनि त्यसपछि बाबाको आज काम छ क्या बाहिर जाने, अनि त्यसको लागि चाहिँ मैले खानासाना बनाउनु पर्ने थियो। अनि खानासाना चाहिँ बनाएँ। मम्मी आउनुभएको छैन, अब खानासाना खान्छौँ हामी सबैजना जम्मा भएपछि चाहिँ। जहिले मलाई कस्तो बिरामी जस्तो देखिन्छ क्या, आफैले आफूलाई लाजै लाग्छ भने अनुहार हेर्नु मोट्याएर त्यो सुन्निएको जस्तो देख्छ क्या। अनि त्यसपछि जहिले बिरामी जस्तो देख्छ। म कहिले मेरो वेटमा आउनु, ब्याक टु नर्मल कहिले हो कहिले, यस्तो जहिले बिरामी जस्तो देख्छ। राई सवाल जस्तो भइरहेको छ कपाल पनि। आजको दिन चाहिँ सायद हामी त्यस्तो खास केही गर्दैनौँ होला। घरमा पनि कति धेरै सरसफाइहरू गर्ने बाँकी छ, सायद त्यो गर्छौँ होला। अहिलेको मौसम चाहिँ यस्तो भइरह, आज त्यस्तो सन्नी भनेर भयङ्कर पनि छैन, अनि त्यो क्लाउडी पनि छैन क्या। आजको मौसम चाहिँ ठिकै छ। बुवा चाहिँ घर आइसक्नु भएको छ, अब आमालाई पर्खिँदैछु। अहिले बुवाले यसलाई त्यसैले त हुँदैन ला, बोटै भाँचिएला नि फेरि, अति लामो भएको छ यो। क्रिसमस के एक्समस ट्री, क्रिसमस ट्री के भन्नुपर्छ यसलाई। टुप्पी मात्रै भाँच्ने हो बुवा?
यो पनि तल्ल थियो।
भाँचिदिनु भयो। अर्को चाहिँ फेरि सानै छ। आमा यो त कस्तो दामी देखेरहेछ।
झन् उठिन हेर्नु
बुवाले चाहिँ यहाँ मुसालाई भेट्नु भयो।
बुवाले आज कसो यसो मेरो टाउको नै उठाउनु
मुसा चाहिँ बोराभित्र छिरेको सब ज्या ननिचनु,
लु निचार्नु होइन, नभए मर्दैन।
उसको आन्द्रा
कति डर छ त हाम्रो घरै ऊ
सानो पो रहेछ बिचरा, फालिनु त
बच्चा हो कि पोप्नीमा हो? पोप्नी
बच्चा नि
सिद्रा।
छैन त्यो एउटा।
खानासाना खाएर म चाहिँ फेरि रेस्ट गर्नतिर लागेँ। यस्तो गाह्रो भयो आज, खै इनर्जी नै छैन, नो इनर्जी। स्टिल घाम लागिरहेछ आज चाहिँ। भाँडाकुँडाहरू माझ्नु पर्ने कसले त्यहाँ कराई लिएर आउनुभयो। तर यस्तो रमाइलो भइरह यो फ्लावरहरू पछि भएपछि झन् बवाल हुन्छ। मैले यहाँ त्यो भाँडा माझ्ने भनेर यत्तिकै यति छ भाँडा माझ्नलाई। अब म भाँडा माझ्छु। अल्छी लाग्छ हौ भन्दा नि बुवाले एक क्रेट अन्डा लिएर आइदिइहाल्नु भएको छ, उता बजार जानुभएको थियो माथि। बाबुआमाको माया चाहिँ नि आफू खानुहुन्न। मेरो बाबा मम्मी चाहिँ भेजिटेरियन हो, भेजिटेरियन भन्दा भेगन हो, अन्डा पनि केही खानुहुन्न। मेरो लागि ल्याइदिनु भएको रहेछ कि के बाबुआमालाई केही नभने पनि थाहा हुने क्या। अब त्यो मासु हिजो ल्याइदिएर राख्नुभएको रहेछ, अझै यहाँ पकाएर खाने। अझ मलाई चाहिँ खोइ के भयो भयो मासु चाहिँ खान मन नै पर्दैन क्या। अघि नै माझेको भए हुन्थ्यो जस्तो फिल भइरहेछ अहिले चाहिँ। यहाँ यस्तो सुतेँ नि, अघि बिहान पेट दुख्ने भएको थियो, त्यसपछि फेरि अचानक उयो भयो क्या। खाना खाएँ, खाना खाएपछि त पेटै डम्म भएर है हिँड्नै नसकेर कस्तो गाह्रो भएको। अनि फेरि यो घामले मेरो स्किन त्यत्तिकै पनि सेन्सिटिभ छ नि त। अब यो बेलामा त झन् त्यत्तिकै पनि स्किनहरू बिग्रिन्छ, अनि सबै धेरै उयोहरू युज पनि गर्न मिल्दैन स्किन केयरको प्रोडक्टहरू पनि। मैले त जस्ट आजकल सेरम र उयो मात्रै लगाउँछु क्या, सनब्लकहरू मात्रै लगाउँछु। त्यो भएको भएर स्किन त ड्यामेज भइसक्यो मेरो त। कस्तो देखिरहेको जहिले म त आफूले आफूलाई बिरामी जस्तो देख्छु कि मैले यो लिपस्टिक लगाएन भने त कस्तो बिरामी जस्तो लाग्छ आफूले आफूलाई। अहिले लाउँदिनँ घरमा बस्दाखेरि त। आइया अब चाहिँ म यहाँ पहिला चाहिँ भाँडा धस्काइहाल्नु पर्यो। खाना पाकिसक्यो, अब खाना खाँदैछौँ हामी चाहिँ।
कसकोमा आएको?
बुवा भर्खर आउनुभयो। अब चाहिँ खाना खाने सुतिहाल्ने हो, मलाई चाहिँ गाह्रो भइरहेको क्या।
छोडो होला नि नआँटेपछि
तपाईँले कहाँ देख्नुभयो त्यो गएको चाहिँ?
फोन गरेको जाँदैछ भन्दैछ।
जाँदैछु, बेलुका पनि जान्छ,
अचेल
3-4 टिप हान्छ।
आउनेहरू भइरहेछ अनि।
खाना खाएको लो। सो फाइनल्ली अब नाइटको कामहरू पनि सबै सकिसक्यो। खानासाना खाएर भाँडासाँडा माझेर सबै कुराहरू गरेर अहिले चाहिँ म प्रोपर एउटा हाउसवाइफको जस्तो लाइफ जिइरहेको छु क्या। म यस्तो काम पनि गर्नु सक्छु, ओ my God वाला फिल भइरहेको। बिहान उठ्यो, खानाहरू बनायो, रुम घरहरू सफा गर्यो। एउटा सानो रुममा बस्ने मान्छे अहिले यहाँ घर सफा गर्ने, खाना बनाउने, खाना दिने मम्मी बाबालाई, अनि त्यसपछि फेरि सरसफाइ गर्ने। Oh my God, ममा यो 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 लक्षण ए के यो के भन्छ लक्षण होइन गुण पनि रहेछ। मैले त्यो वाला भाइब्स आउँछ क्या, म पनि गर्न सक्दो रहेछ टाइपको। अनि एकदम प्रोपर त्यो हुन्छ नि हाउसवाइफवाला, कहीँ जाने नि होइन, घरमा खाना बनाउने, खाने, त्यसपछि दिने, त्यहाँदेखि फेरि त्यही हरेक दिन त्यही रुटिन त्यही रुटिन त्यही रुटिन। नाइटमा चाहिँ मैले एउटा मेडिसिन लिनुपर्छ, एउटा ट्याब्लेट, त्यो चाहिँ आइरनको ट्याब्लेट, अब औषधि लिन्छु। अनि एकदम छिटो सुत्ने बानी भयो क्या, ठ्याक्कै उताको टाइम यहाँ र उताको टाइममा 3 घन्टा 15 मिनट डिफ्रेन्स छ नि त। यहाँ 9 बज्यो भनेपछि 12 बजिसकेको हुन्छ नि त उता, निद्रा लागिहाल्छ। अनि बिहान चाहिँ अलिक चाँडै उठ्न चाहिँ सक्छु फेरि, छिटो सुत्छु नि त, त्यो भएर अझै म मेडिसिन सेडिसिन लिन्छु। अनि मैले कोकोनट ओइल युज गरिरहेको छु क्या, स्ट्रेच मार्क्सको लागि बेस्ट हो भनेर। I don't know, अहिलेसम्म चाहिँ देखाएको होइन, अब अझै छ नि त 4 मन्थभन्दा अलिक ज्यादा छ क्या, त्यतिखेरसम्म के हुन्छ केही थाहा छैन। So I am enjoying my के भन्छ यो मटर्निटी, के के भन्छ यार, मैले त उच्चारण गर्न नि कस्तो अप्ठ्यारो लाग्यो। त्यो जर्नी चाहिँ एकदम म चाहिँ इन्जोय गरिरहेको छु। यहाँ भए चाहिँ एक्सर्साइजहरू पनि हुन्छ नि त, उकालो ओह्रालो त त्यस्तो ज्यादा त गर्दिनँ, घरभन्दा कहीँ त जान्दिनँ। अनि तलबाट भर्याङ चढेर माथि आउने, तल जाने, त्यसै त्यसै मात्रै हो। सो एकदम रमाइलो भइरहेछ, निद्रा नै लागिहाल्छ। तर म आज दिउँसो सुतेको थिएँ क्या, यो फोन पकाउनु नि मलाई कस्तो गाह्रो हुन्छ आजकल। मैले फोन सबैभन्दा गुड पोइन्ट भनेको चाहिँ मैले फोन युज गर्न छोडेको चाहिँ। पहिला उता बस्दाखेरि म यति ज्यादा फोन चलाउँथेँ, कामदेखि आयो ढल्क्यो फोनै चलायो, खाँदै पनि म फोन चलाएर हुन्थेँ, यस्तो चार्जै नटिक्ने भइसकेको थियो क्या। अहिले चाहिँ म त्यही भिडियोहरू चाहिँ बनाइरहेको छु, टाइम पनि पास हुन्छ, अनि त्यसपछि मेमोरी पनि त हुन्छ नि होइन। भोलि पर्सि हामी कहाँ पुग्छौँ, यहीँ हुँदैनौँ होला, हाम्रो लाइफ कति चेन्ज हुन्छ होला होइन। त्यो सबै त मोबाइलमा राख्यो भने त पोसिबल छैन नि त, युट्युबमा अपलोड गरिदिइरहेको छु। अब पछि if better भयो भने पनि it's okay, भएन भने पनि जस्ट फर मेमोरी, पछि हेर्नलाई रमाइलो हुन्छ। अनि लाइफ सधैँ एउटै त्यो उयोमा चल्दैन नि त होइन, यस्तो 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 टाइपको हुन्छ नि त लाइफ। अब जिन्दगीको उतार चढाव, नेपाली बोल्न कस्तो उतार चढावमा अब म कहाँ पुगिन्छ, के के कस्तो भइन्छ थाहा छैन। अनि त्यो बेलामा हेर्नलाई पछि बुढी मान्छे भएपछि अनि ओ my God यस्तो थियो भनेर हेर्नलाई कति रमाइलो हुन्छ। So I'm just collecting the memories होइन। सो या I'm enjoying, एकदम मजा रमाइलो भइरहेको छ। बाबा मम्मीसँग टाइम स्पेन्ड गर्न पाएको 6-7 इयर्स बादमा। अनि त्यसपछि म आएपछि बाबा मम्मीलाई पनि धेरै इजी भएको छ नि त घरको कामहरू गर्नलाई, यताउता गर्नलाई, टाइम टाइममा खानाहरू बनाएर खुवाउनु पाएको। टाइम टाइममा खानै खानु पाउनुहुन्थेन कि, अब एकजना स्कुल जाने, एकजना घरमा बस्ने होइन। अनि त्यसपछि अहिले त झन् बाबाको पनि छुट्टी छ, एकदम हामीलाई त चिल भइरहेको। त जमरामा पानी हाल्नु पर्ने त त्यो चाहिँ बिर्सेँ यार, भोलि म हाल्छु। कस्तो गर्छु भन्दाखेरि नि मेरो चाहिँ एउटा काम सुरु गर्छु अनि फेरि अर्को सम्झिन्छु, अनि त्यो पनि गर्छु त्यो पनि गर्छु, गर्दा गर्दै गर्दा गर्दै बिर्सिहाल्दो रहेछ। अघि मैले त्यो आँगन बढाल्दा बढाल्दै मैले सोचेको थिएँ त्यही जमरामा पानी हाल्छु भनेर, सो फेरि बिर्सेछु। कता कता फिल्टरमा पानी भर्न थालेँ, के गर्न थालेँ, अनि त्यसपछि खाना बसाउनु थालेँ, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मल्टिटास्कर बन्न खोज्छु क्या म, त्यो भएको भएर। सो अब चाहिँ म सुत्छु, धेरै गफ भयो, गफ ज्यादा गर्नु हुँदैन क्या, भोलि पछि छोराछोरी नि जन्मिँदै बोलेर आयो भने त अलिक राम्रो हुँदैन होला होइन। अब यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु। Thank you so much for watching, अनि किप लभिङ, किप सपोर्टिङ होइन। खासै भ्युजहरू त गइरहेको छैन, तैपनि म अपलोड गर्न छोड्दै छोड्दिनँ, के मेरो पैसा जाने होइन। अनि अपलोड त गरिबस्छु, 1 भ्यू चाहिँ गयो भने बाल छैन मलाई त। सो यो यति भन्दा म यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु। Thank you so much for watching, bye bye, tata, bye bye, see you, फेरि भेटौँला है त।